धेरै कुरा बालेनले गर्दैनन् र उनले कार्यान्वयनको पाटोमा चाहिँ धेरै बोल्दैनन् र कार्यान्वयनको पाटोमा बालेनले काम गर्छन् भन्ने चाहिँ जनतालाई चाहिँ त्यो खालको कुरा चाहिँ छ। हेर्नुहोस् है, सक्षम पात्र त उनी महानगरपालिकाको मेयर भए, 3 वर्ष कार्यकाल उनले सञ्चालन गरे हेर्नुहोस् होइन। 3 वर्षको कार्यकाल सञ्चालन गर्दाखेरि अब विशेष गरी उनले सुशासनको पाटोमा कर्मचारी मेकानिजमलाई एउटा चलायमान बनाउने कुरा, त्यहाँको जुन एउटा ब्युरोक्रेसी मेकानिजमलाई चाहिँ त्यो एउटा एक्सन ओरिएन्टेड भएर एउटा कार्यान्वयनको पाटोमा लगाउने अगाडि बढाउने कुरामा जनप्रतिनिधिहरूलाई एउटा मोबिलाइजेसन गर्ने कुरामा उनी सफलै भए हुन्। यावत रूपबाट जनताको नजरमा एउटा खालको क्वेसन चाहिँ के भन्दाखेरि मुलुकमा जेनजी मुभमेन्ट पछाडि जुन एउटा दुर्घटना घट्यो र त्यसमा उनी चाहिँ के भन्दाखेरि चाहिँ एउटा महानगरपालिकाको मेयर छोडेर प्रधानमन्त्रीको रूपमा उनी चाहिँ अहिले आए होइन। अब निर्वाचन पनि उनले जिते, प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा उनी छन्। स्वाभाविक रूपबाट एउटा कुरा के भने अब हेर्नुहोस् है, सबभन्दा मेन कुरा चाहिँ विचार चाहिँ सबभन्दा कुरो कुरा है। उनी एक्सपोज चाहिँ बाहिरी रूपबाट धेरै कुरा चाहिँ नगर्ने होइन, एउटा जनताको नजरमा चाहिँ है। त्यो चाहिँ भोलि उनी प्रधानमन्त्री भएर उनले कस्तो खालको टिम बनाउँछन्, कस्ता खालका एक्सपर्टहरू त्यो भित्र राख्छन् र तपाईँको चाहिँ ब्युरोक्रेसी मेकानिजमलाई कुन रूपबाट मोबिलाइजेसन गर्छन्, कस्तो खालको क्याबिनेट उनले फर्मेसन गर्छन् र कस्तो खालको तपाईँको बजेट ल्याउँछन्, बजेट पनि तपाईँको आउँदैछ होइन। ती कुराहरूबाट मात्रै तपाईँको चाहिँ उनको चाहिँ के हो भन्दाखेरि उनको कार्यान्वयनको पाटोमा बालेनको तपाईँको प्रधानमन्त्रीको भूमिका मात्रै हामीले 6-8 महिना पछाडि उनको क्रियाशील उनको त्यसमा चाहिँ कार्यान्वयनको पाटोमा गए पछाडि मात्रै ती कुराहरू चाहिँ का बारेमा हामीले आलोचना गर्ने हो। हिजो अस्ति मात्रै रवि लामिछानेले ती सांसदहरूलाई अभिमुखी कार्यक्रममा जुन एउटा सम्बोधन गरे, त्यो सम्बोधन गरेकै अनुसारले यदि तपाईँको त्यो अनुसार चाहिँ उनीहरू गयो भने हेर्नुहोस् है, मुलुकले पनि आशा गर्छ, जनताले पनि आशा गर्छन् हेर्नुहोस् है। होइन भने त अघि नै हामीले विचारविहीन जस्तो यो तपाईँको के भन्दाखेरि टापटिपी मान्छेहरू विभिन्न समूहहरू कोही को कहाँ के हो, न विचार मिल्छ न सिद्धान्त मिल्छ न आदर्श मिल्छ, एउटा समूह झुन्डकै मात्र हो भने त त्यसले त तपाईँको दुर्घटना निम्ताउँछ हेर्नुहोस्, फेरि जनतामा त ठुलो खालको फ्रस्ट्रेसन हुन्छ। अब यो निर्वाचनको परिणाम हेर्दाखेरि हेर्नुहोस्, अब विशेष गरी हामीले बारम्बार अब राजनीतिक दलहरू करेक्सन भउन् भनेर हामीले बारम्बार त भन्यौँ होइन। र राजनीतिक दलहरू विशेष गरी तपाईँको अब नेपाली काङ्ग्रेसले आफ्नो महाधिवेशन एउटा विशेष महाधिवेशनबाट आफ्नो नेतृत्व हस्तान्तरण पुस्तान्तरण गरेर आएको थियो र विशेष गरी अरू पार्टीहरू नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टीले पनि महाधिवेशन गर्यो, तर नेतृत्व चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ खालि त्यही नै नेतृत्व नै आयो, त्यसले खासै तपाईँको तात्विक तपाईँको परिवर्तन चाहिँ देखिएन है। र विशेष गरी तपाईँको कस्तो भयो भन्नुलाई भने आम जनताको भाद्र 23-24 पछाडिको जुन एउटा जेनजी मुभमेन्टमा विगत 36 वर्षमा राजनीतिक दलहरू जुन एउटा मुलुकप्रति इमान्दार भएर जनतालाई सुशासन र करप्सनको पाटोमा एउटा सर्भिस डेलिभरीको पाटोमा नागरिकलाई दिनुपर्ने तपाईँको सर्भिसहरूमा चुकेको हुनाले आम नागरिकमा ठुलो खालको एउटा वितृष्णा थियो। त्यो वितृष्णा चाहिँ विशेष गरी राजनीतिक दलहरू करेक्सन नभएको हुनाले जनमत चाहिँ ठ्याक्कै लाएर के गयो भन्नुलाई भने राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ केन्द्रित भयो। अब राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एउटा हेर्नु चाहिँ यो विचारविहीन एउटा समूहहरूको चाहिँ तपाईँको एउटा एकीकृत एउटा भेला भयो होइन।
ए राजसपासँगको विचार छैन?
विचार भन्दा पनि तपाईँको उनीहरूको एउटा पार्टी भन्दा पनि अब यो त कस्तो भन्नुलाई भने अब अहिले उनीहरू एकदम हतार मानसिकतामा एउटा के भन्दा जो कोही जहाँबाट तपाईँको उठे पनि तपाईँको निर्वाचन जित्ने जुन खालको एउटा परिस्थिति निर्माण भयो।
त्यो त पुरानाहरूप्रतिको वितृष्णाले भएको हो नि त।
यस वितृष्णा मैले तपाईँलाई त्यही भने पुरानो
राजसपा योभन्दा अगाडि पनि निर्वाचन लडिसकेको, सरकारमा पनि गइसकेको पार्टी हो नि त हुन त। तर नागरिकहरूले अब ल तपाईँप्रति विश्वास छ, 5 वर्ष चलाउनुहोस्, तपाईँलाई पनि हेर्छौँ भनेर भोट दिएर पठायो नि त। अब के गर्ने?
यस्तो छ, अब यस्तो छ, मैले तपाईँलाई त्यो मानेमा चाहिँ मैले कुन अवस्थामा मैले तपाईँलाई भनेको भन्नुलाई भने जुन एउटा पार्टीबाट तपाईँको छोडेर 5 दिन 7 दिन 8 दिनमा तपाईँको विभिन्न समूहका मान्छेहरू पुलिसका, आर्मीका, उसका ब्युरोक्रेट्स, त्यसपछि राजनीतिक दलका मान्छे फ्रस्ट्रेट भयो, ती नै मान्छेहरू त्यो समूहतिर लागे कि त्यो भित्र पनि एउटा विचार, एउटा सिद्धान्त, एउटा आदर्श भएको भए पहिला पनि तपाईँको 79मा उनीहरू निर्वाचन लडेका थिए, त्यही ढङ्गका मान्छेहरू त्यो भित्र भएका भए त्यही भित्रका मान्छेलाई उम्मेदवार बनाएको भए तपाईँले भने जस्तो कुरा हुन्थ्यो हेर्नुहोस् है।
पुरानै पार्टीबाट पनि भनौँ न।
मैले त्यसले एउटा विचारविहीन एउटा समूह हो, भोला उनीहरूले भोलि चाहिँ दुई तिहाई जनमत एउटा प्राप्त गरेको छ अहिले होइन। राजनीतिक दलहरूको चाहिँ जुन एउटा 36 वर्षको पुराना दलहरूप्रतिको एउटा वितृष्णाले त्यो जनमतलाई उनीहरूले चाहिँ सम्हालेर त्यो जनमतलाई लिएर गएर नागरिकप्रति चाहिँ तपाईँको सुशासनको पाटोमा एउटा चाहिँ के भन्दाखेरि चाहिँ मुलुकको एउटा चाहिँ विकास निर्माणको पाटोमा उनीहरूले अगाडि बढायो भने त्यो सकारात्मक तौरबाट जाला हेर्नुहोस् होइन। उनीहरूले पनि एउटा नयाँ ढङ्गबाट तपाईँको चाहिँ के भन्दाखेरि मुलुकलाई अगाडि बढाए, एउटा विचार, एउटा आदर्श सिद्धान्त प्रजातान्त्रिक प्रक्रियाबाट मुलुकलाई हाँक्नुपर्छ भन्ने खालको एउटा विचार उनीहरूले बनायो भने त्यो अनुसारले चाहिँ तपाईँको देखिएला हेर्नुहोस्। नत्र अहिलेको परिस्थितिमा छोटो जुन एउटा पुराना दलहरूप्रतिको जुन आक्रोश थियो र राष्ट्रिय स्वतन्त्र पार्टीले जुन जनमत ल्याएको थियो र उनीहरूका उम्मेदवार थिए, त्यो उम्मेदवारहरूको विषयमा मात्रै मैले तपाईँलाई त्यो एउटा मेरो आफ्नो चाहिँ एउटा प्रतिप्रश्न मैले राखेको कुरा हो हेर्नुहोस्।
जुन अब जसरी नयाँ भनेको छ कि रासोपालाई, हुन त योभन्दा अगाडि पनि निर्वाचन लडिसकेको, सरकारको नेतृत्व नगरे पनि विभिन्न मन्त्रालयहरूको नेतृत्व गरिसकेको पार्टी हो, तर नयाँ भनेर हामी नयाँ छौँ, अरूभन्दा फरक छौँ भनेर निर्वाचनमा गएको थियो र नागरिकहरूले पनि पत्याइदिए। रासोपालाई नयाँ भन्ने किन भन्ने?
अनि यस्तो छ सुन्नुहोस्, अब नयाँ त उनीहरूको त्यो अब 1-2 महिना 2-3 महिना तपाईँको सरकारमा गएर खासै त्यसले त्यस्तो ठुलो एउटा तपाईँको परिवर्तन देखाउने एउटा जनमतै तपाईँको चाहिँ के भन्दाखेरि एब्सोल्युट जनमत नआइकन त हेर्नुहोस् है, नागरिकप्रति एउटा सुशासनको पाटोमा, विकास निर्माणका पाटोमा, पुँजी तपाईँको चाहिँ बजेटलाई कार्यान्वयन गर्ने कुरामा, घोषणापत्रका आधारले कार्यान्वयन यी कुरा थिए भन्ने आधारले तपाईँको ती कुराहरू देखिने हो। त्यसले गर्दा त्यो एउटा त्यो सानो समूह सरकारमा 2-3 महिना गएर खासै त्यसले चाहिँ तपाईँको चाहिँ पुरानो नयाँ भन्ने खालको त्यसले चाहिँ कुनै अर्थ राख्दैन हेर्नुहोस् है। अर्थ राख्ने बेला चाहिँ तपाईँको अब हो हेर्नुहोस्, रासोपाले अहिले दुई तिहाई हाराहारीको जनमत ल्याएको छ, उनीहरूले बहुमत मात्रै खोज्दा पनि अहिले उनीहरूले दुई तिहाई हाराहारीको जनमत ल्याएका छन्। अब यो दुई तिहाई हाराहारीको जनमतलाई एक किसिमले संविधानमा देखिएका कतिपय तपाईँको एउटा अप्ठ्यारा परिस्थितिहरूलाई संविधान संशोधनदेखिका र त्यस पछाडि विकास निर्माणका कुराहरूमा त्यसलाई चाहिँ कसरी तपाईँको सहजीकरण गर्ने, कसरी तपाईँको चाहिँ विभिन्न तपाईँको एउटा सुप्रिम कोर्टदेखि लिएर गएर तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग अथवा अन्य संवैधानिक अङ्गहरूलाई कसरी तपाईँको नागरिकहरूलाई सुशासनको पाटोमा सर्भिस डेलिभरी दिने भन्ने खालका कुराहरूमा त्यसलाई चाहिँ करेक्सन गर्ने कुरामा, त्यसलाई संशोधन गर्ने कुरामा पनि तपाईँको उहाँ एउटा एब्सोल्युट तपाईँको चाहिँ उहाँहरूसँग चाहिँ जनमत छ हेर्नुहोस्। त्यो जनमतलाई यदि मुलुकको हितको निमित्त सुशासनको पाटोमा नागरिक तपाईँको सर्भिसको पाटोमा गर्ने भने त्यो एक अत्यन्त तपाईँको ठुलो जनमत हो हेर्नुहोस्। त्यो जनमतका आधारले नै उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले आम नेपाली नागरिकलाई अबको 5 वर्षमा सुशासन र हरेक खालका कुराहरू त्यो चाहिँ एउटा आफ्नो एउटा बाटोको रूपमा लैजान सक्ने अवस्था छ हेर्नु। त्यो कसरी लैजान्छ त्यो त भोलि तपाईँको काम कारबाहीका कार्यान्वयनका पाटोमा तपाईँ हामीले देख्छौँ हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि अब
अब जसरी जसरी मत दिएका छन् त्यही अनुसारको परिणाम पनि नेपाली नागरिकहरूले खोज्छन् अवश्य पनि।
त्यो त तपाईँको खोज्छ नै होइन।
उनीहरूले त छिटो चाहियो। अब त
हो, नागरिकलाई चाहिँ तपाईँको छिटोभन्दा छिटो तपाईँको सर्भिस चाहिएको छ, नागरिकलाई छिटोभन्दा छिटो तपाईँको सुशासनको पाटो चाहिएको छ।
यदि रासोपाले गर्न सकेन भने चाहिँ के होला?
एउटा
रासोपाप्रति थुप्रै आशा छ। अब अरू दलहरू जस्तै रासोपा पनि असफल भयो भने चाहिँ कति वर्ष शासन गर्ला अथवा के होला रासोपाको अवस्था?
यस्तो छ, अब तपाईँले भने जस्तो कुरा हेर्नुहोस् है, जनताले तपाईँको छिटोभन्दा छिटो सुशासन खोजेका छन्। अहिले science, technology, media, communication, information सबै खालको कुराले अहिले हामीले के कुरा देख्छौँ भन्नुला भने नागरिकको पाटोमा पनि सबै खालको कुरो संसार अहिले ग्लोबल्ली तपाईँको चाहिँ एउटा कनेक्टिभिटीका कुराहरू नागरिकहरूले सबै खालको कुराहरू बुझ्छ हेर्नुहोस् होइन। त्यो बुझ्दाखेरि नागरिकले पनि कुन लेभलको तपाईँको चाहिँ पाटोमा राज्य तपाईँको चाहिँ राज्य अथवा सरकारले दिने तपाईँको कामहरू कार्यान्वयनको पाटोहरू कुन के हो त्यो त नागरिकले पनि तपाईँको मूल्याङ्कन गर्छ कि हेर्नुहोस्, कुरा बुझ्नु न। अब 5 वर्षको प्रोजेक्टलाई तुरुन्तै 1 महिनाभित्र हुन्छ भनेर नागरिकले अपेक्षा गर्ने कुरा त भएन हेर्नुहोस्, कुरा बुझ्नु न। तर के भने तपाईँ र म नागरिकता बनाउने कुरामा, तपाईँ र म मालपोत कार्यालयमा तपाईँको चाहिँ एउटा कुनै डकुमेन्ट बनाउने कुरामा, तपाईँ र म कम्पनी रजिस्ट्रारको कार्यालयमा, तपाईँ र म चाहिँ लाइसेन्स कार्यालयमा, तपाईँ र म पासपोर्ट कार्यालयमा जाँदाखेरि त्यो एक दिनको काम 1 महिना लम्बाइदियो भने अनि नागरिकको पाटोमा त्यो सुशासन भएन भन्ने कुरा हो कि हेर्नुहोस्। त्यसले गर्दा नागरिकले पनि के बुझ्छ भन्नुला भने 36 वर्षसम्म मुलुकको अवस्था जुन रूपमा हो, नागरिकले अपेक्षा गरे अनुसार विकास त भएन, तर केही न केही तपाईँ केही पनि नभए भन्ने कुरा त होइन नि त, होइन हो। त्यसले गर्दा के हो भन्नुला भने नागरिकको पाटोमा पनि एउटा चाहिँ के भन्दाखेरि एउटा दल र राजनीतिक पार्टीहरूको जनमत, त्यो जनमतले कुन रूपमा तपाईँको चाहिँ कार्यान्वयन गर्न सक्छ संसदमा गएर, सरकारमा गएर, त्यो पनि नागरिकले आफ्नो रूपबाट मूल्याङ्कन चाहिँ तपाईँको गर्छ हेर्नुहोस्। त्यति छिटो तपाईँको चाहिँ के हो भन्नुला भने एकदम ठुलो फ्रस्ट्रेसन, एकदम ठुलो चाहिँ तपाईँको चाहिँ के भन्दा आक्रोश भन्ने कुरा पनि होइन हेर्नुहोस् नागरिकले हो।
यो कुरा मैले किन भनिरहेको छु भने जस्तो कसैको पनि स्पष्ट बहुमत आउँदैन थियो विगतमा, सरकार मिलिजुली बनाउनु पर्ने अवस्था थियो गठबन्धनमा र विभिन्न खालका बाधाहरू थिए।
हजुर थिए, कानुनी रूपमा पनि थिए, सबै थिए।
जस्तो सरकारको नेतृत्व एउटा पार्टीले गरेको छ भने अर्को सरकारमा रहेको पार्टीले अर्को काम गर्दै गर्दाखेरि विभिन्न खालका बाधा अडचनहरू अथवा विमति राख्ने खालको थियो विगतमा चाहिँ। अब यसपालि त्यस्तो छैन, प्रष्ट बहुमत छ, झन्डै दुई तिहाई छ।
तपाईँलाई मैले अहिले बिचमा तपाईँले भनेको कुरामा मलाई के लाग्यो भने भर्खरै तपाईँको के भन्दाखेरि वर्ल्ड ब्याङ्कले एउटा खालको चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि नेपालको यो इन्भेस्टमेन्ट एक्सपेन्डिचरको बारेमा, क्यापिटल एक्सपेन्डिचरको बारेमा एउटा अध्ययन तपाईँको प्रतिवेदन सार्वजनिक गर्यो हेर्नुहोस्। त्यो प्रतिवेदन सार्वजनिक गर्दा उसले के भने नेपालको विकास निर्माणको कुराहरूमा त्यो तपाईँको चाहिँ के हो भन्नुलाई भने त्यो पुँजीगत एक्सपेन्डिचर तपाईँको प्रतिवेदन सार्वजनिक गर्दा कतिपय रूपमा नेपालको कानुनी ऐन तपाईँको विकास निर्माणका कुराहरूमा एउटा रुख काट्नलाई तपाईँको 2 वर्ष लाग्ने हेर्नुहोस्, र जनतालाई चाहिँ तपाईँको त्यो जुन चाहिँ के हो भन्नुलाई भने त्यो जमिन अथवा क्षतिपूर्ति दिनलाई तपाईँको 3 वर्ष 5 वर्ष लाग्ने हेर्नुहोस्। त्यसले कानुनी रूपमा कतिपय कुराहरू अप्ठ्याराहरू छन्, त्यो अप्ठ्याराहरूलाई तपाईँको हेर्नुहोस् है, त्यसलाई कसरी सहजीकरण गर्ने, कसरी संशोधन गर्ने भन्ने कुराहरू चाहिँ हिजोको अवस्थामा हङ पार्लियामेन्ट, हिजोको अवस्थामा तपाईँको मिलिजुली सरकार, एउटा तपाईँको चाहिँ चुनावमा एउटा खालको पार्टीसँग तपाईँको गठबन्धन, फेरि सरकारमा आएपछि अर्को खालको गठबन्धन हेर्नुहोस्, त्यसले अत्यन्त तपाईँको संसदमा र राजनीतिक दलहरूमा एउटा सत्ता तपाईँको लिप्त हेर्नुहोस् है, केही स्वार्थ वर्गले मात्रै एउटा नागरिकप्रति उत्तरदायित्व भएर सुशासन दिने पाटोमा जनताप्रति उत्तरदायित्व हुनुभन्दा पनि आफ्नै अनुकूल बनाएर आफू मात्रै तपाईँको सत्तामा पुग्ने खालको भर्याङको रूपमा तपाईँको संसद र तपाईँको के भन्दाखेरि चाहिँ मुलुकलाई प्रयोग गरी हेर्नुहोस् है। त्यसले गर्दा अबको पाटो भने तपाईँको विकास निर्माणका कुराहरू हिजोदेखि नै तपाईँको ती कुराहरूमा के के कुराहरू कमजोरी थिए, संविधान ऐन नियमका कुराहरू, एउटा रुख काट्नलाई तपाईँको 9 महिना लाग्ने, यो तपाईँको क्षतिपूर्ति दिनलाई तपाईँको 3 वर्ष 4 वर्ष लाग्ने, बिजुलीको पोल हटाउनलाई तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ त्यो नहटाइदिने, तपाईँको चाहिँ बाटो बनाउनको लागि अनेक खालका अप्ठ्याराहरू सृजना हुने हो। यस्ता कुराहरूलाई तपाईँको कानुनी रूपबाट जुन एउटा जनमत हो, अहिले त्यो नै तपाईँको एउटा दलले जनमत प्राप्त गरेको छ हेर्नु, दुई तिहाई हाराहारीको। यसले गर्दा ती कुराहरू जस्तो खरिद ऐन सम्बन्धी कुराहरूमा हेर्नुहोस् है, संसदमा देखिएका कतिपय तपाईँको ऐन नियमका कुराहरू त्यसलाई कसरी करेक्सन गराउने, स्थानीय तहदेखि प्रदेशसम्म अथवा सङ्घकै तपाईँको कुराहरूमा निजामती ऐनका कुराहरूलाई कसरी नै कार्यान्वयन गर्ने, कसरी विकास निर्माणलाई फास्ट ट्र्याकबाट लैजाने, कसरी हुन्छ तपाईँको यी यावत कुराहरूमा एउटा खालको तपाईँको जनमत चाहिँ एउटा दलले स्पष्ट रूपबाट दुई तिहाई हाराहारीको जनमत ल्याएको छ। त्यो जनमत अहिले स्वाभाविक रूपबाट मुलुकको चाहिँ कानुनलाई संशोधन गर्ने तपाईँको जनमत बराबर छ हेर्नुहोस् है। यसले गर्दा यो जनमतलाई चाहिँ तपाईँको सही ढङ्गबाट उपयोग गर्नुपर्छ भन्ने चाहिँ तपाईँ हाम्रो कुरा हो हेर्नुहोस् होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीले अब यसलाई कुन रूपबाट तपाईँको प्रयोग गर्छ हेर्नुहोस्, एउटा विचारविहीन समूहको रूपबाट यसलाई प्रयोग गर्यो भने हेर्नुहोस् त्यसले मुलुकलाई दुर्भाग्य हुन्छ होइन। अब हामी पनि हिजो जुन रूपबाट जे जसरी तपाईँको के भन्दाखेरि एउटा छोटो अवधिमा एउटा एलायन्स गरेर गठबन्धन गरेर विभिन्न तपाईँको क्षेत्रका मान्छेहरू यो भित्र समावेश गरेर हामी राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा पार्टीगत रूपबाट एउटा चाहिँ तपाईँको एउटा कमिटमेन्ट हामी गरेर मुलुक र जनताप्रति उत्तरदायित्व भएर हामी जान्छौँ र हामी पनि एउटा विचार एउटा अभियानमा हामी हिँड्छौँ भन्ने रूपबाट उनीहरू गए भने हेर्नुहोस् है, जनताको अहिले अपेक्षा अनुसार र हिजो अस्ति मात्रै रवि लामिछानेले ती सांसदहरूलाई अभिमुखी कार्यक्रममा जुन एउटा सम्बोधन गरे, त्यो सम्बोधन गरेकै अनुसारले यदि तपाईँको त्यो अनुसार चाहिँ उनीहरू गयो भने हेर्नुहोस् है, मुलुकले पनि आशा गर्छ, जनताले पनि आशा गर्छन् हेर्नुहोस् है। होइन भने त अघि नै हामीले विचारविहीन जस्तो यो तपाईँको के भन्दाखेरि टापटिपी मान्छेहरू विभिन्न समूहहरू कोही को कहाँ के हो, न विचार मिल्छ न सिद्धान्त मिल्छ न आदर्श मिल्छ, एउटा समूह झुन्डकै मात्र हो भने त त्यसले त तपाईँको दुर्घटना निम्ताउँछ हेर्नुहोस्, फेरि जनतामा त ठुलो खालको फ्रस्ट्रेसन हुन्छ। तर हाम्रो शुभकामना के छ भने मुलुकलाई विकास निर्माणका कुराहरू 36 वर्षबाट जुन खालको अवस्थाहरू सिर्जना भयो, विभिन्न रूपले चाहिँ मुलुकमा चाहिँ के भन्दाखेरि हङ पार्लियामेन्टहरू हुने, दलहरूभित्र तपाईँको चाहिँ के भन्दा फुटका कुराहरू आउने, मध्यावधि निर्वाचनहरू चाहिँ तपाईँको गर्दै जाने, देश सधैँ अस्थिरतातर्फ तपाईँको उन्मुख हुने, यसले गर्दाखेरि यो खालको वातावरण धेरै रूपबाट संसदमा प्रयोगहरू भएका छन् हेर्नुहोस् है। माओवादी जनयुद्धका कुराहरू पनि मुलुकले ठुलो तपाईँको चाहिँ लगभग 20औं वर्षसम्म त्यस्ता खालका अवस्थाहरू पनि मुलुकले हेर्नुहोस् है बेहोर्यो। यसले गर्दा यी सबै कुराहरूको लागि अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जुन जनमत ल्याएको छ, यो जनमत चाहिँ एउटा तपाईँको दलहरूको एउटा वितृष्णा भन्दा पनि स्वाभाविक रूपबाट त्यो वितृष्णा त हो हेर्नुहोस् होइन, तर के भने यसलाई पनि एउटा मुलुक र तपाईँको जनताप्रति एउटा इमान्दारी भएर राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई कार्यान्वयनको पाटोमा लग्यो भने स्वाभाविक रूपबाट यो दलले पनि तपाईँको जनताको चाहिँ के भन्दाखेरि एउटा सेन्टिमेन्ट चाहिँ क्यास गर्न सक्छ हेर्नुहोस्।
अब जस्तो बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारिएको छ, 13 गते शपथ ग्रहण गर्दै हुनुहुन्छ प्रधानमन्त्रीका रूपमा। बालेन शाहप्रति थुप्रै आशा अपेक्षाहरू युवा पुस्ताको त छ, तर खास गरी विपक्षीहरूले चाहिँ राजनैतिक परिपक्वता छैन बालेन शाहमा, भू राजनीतिका कुराहरूदेखि लिएर कूटनैतिक सम्बन्ध यी कुराहरूमा चाहिँ काम गर्न सक्दैनन् भन्ने खालको आलोचना हुने गरेको छ।
अब यो आलोचनालाई चाहिँ यसो हेरौँ, अब हामीले सुन्नुहोस् न, विशेष गरी अब यो
बालेन शाह चाहिँ तपाईँको नजरमा प्रधानमन्त्री बन्नको लागि सक्षम पात्र हो कि होइन?
होइन यस्तो छ, सुन्नुहोस् न, अब सक्षम पात्र त उनी महानगरपालिकाको मेयर भए, 3 वर्ष कार्यकाल उनले सञ्चालन गरे हेर्नुहोस् होइन। 3 वर्षको कार्यकाल सञ्चालन गर्दाखेरि अब विशेष गरी उनले सुशासनको पाटोमा कर्मचारी मेकानिजमलाई एउटा चलायमान बनाउने कुरा, त्यहाँको जुन एउटा ब्युरोक्रेसी मेकानिजमलाई चाहिँ त्यो एउटा एक्सन ओरिएन्टेड भएर एउटा कार्यान्वयनको पाटोमा लगाउने अगाडि बढाउने कुरामा, जनप्रतिनिधिहरूलाई एउटा मोबिलाइजेसन गर्ने कुरामा उनी सफलै भए हुन्। यावत रूपबाट जनताको नजरमा एउटा खालको क्वेसन चाहिँ के भन्दाखेरि मुलुकमा जेनजी मुभमेन्ट पछाडि जुन एउटा दुर्घटना घट्यो र त्यसमा उनी चाहिँ के भन्दाखेरि चाहिँ एउटा महानगरपालिकाको मेयर छोडेर प्रधानमन्त्रीको रूपमा उनी चाहिँ अहिले आए होइन। अब निर्वाचन पनि उनले जिते, प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा उनी छन्। स्वाभाविक रूपबाट एउटा कुरा के भने अब हेर्नुहोस् है, सबभन्दा मेन कुरा चाहिँ विचार चाहिँ सबभन्दा कुरो कुरा है। उनी एक्सपोज चाहिँ बाहिरी रूपबाट धेरै कुरा चाहिँ नगर्ने होइन, एउटा जनताको नजरमा चाहिँ है धेरै कुरा बालेनले गर्दैनन् र उनले कार्यान्वयनको पाटोमा चाहिँ धेरै बोल्दैनन् र कार्यान्वयनको पाटोमा बालेनले काम गर्छन् भन्ने चाहिँ जनतालाई चाहिँ त्यो खालको कुरा चाहिँ छ हेर्नुहोस् है। त्यो चाहिँ भोलि उनी प्रधानमन्त्री भएर उनले कस्तो खालको टिम बनाउँछन्, कस्ता खालका एक्सपर्टहरू त्यो भित्र राख्छन् र तपाईँको चाहिँ ब्युरोक्रेसी मेकानिजमलाई कुन रूपबाट मोबिलाइजेसन गर्छन्, कस्तो खालको क्याबिनेट उनले फर्मेसन गर्छन् र कस्तो खालको तपाईँको बजेट ल्याउँछन्, बजेट पनि तपाईँको आउँदैछ होइन। ती कुराहरूबाट मात्रै तपाईँको चाहिँ उनको चाहिँ के हो भन्दाखेरि उनको कार्यान्वयनको पाटोमा बालेनको तपाईँको प्रधानमन्त्रीको भूमिका मात्रै हामीले 6-8 महिना पछाडि उनको क्रियाशील उनको त्यसमा चाहिँ कार्यान्वयनको पाटोमा गए पछाडि मात्रै ती कुराहरू चाहिँ का बारेमा हामीले आलोचना गर्ने हो, सकारात्मक र तपाईँको चाहिँ एउटा क्रिटिजम पार्टबाट हामीले गर्ने खालको कुरा चाहिँ त्यो हेर्नुहोस्।
तपाईँ आशावादी हो कि होइन बालेन साहबप्रति भन्नुहोस् न।
आशावादी भन्दा त अब यस्तो हो, अब एउटा सुन्नु न, जनताको जनमत प्राप्त गरिसके पछाडि एउटा युवा व्यक्ति होइन तपाईँको देशको प्रधानमन्त्री हुन्छु भनेर देशैभरि मुभमेन्टमा हिँडे, महानगरपालिकाको मेयर भए होइन, जनमत यत्रो जनमत प्राप्त गरे। अब आशावादी त तपाईँको आशावादी त आशावादी हुनै पर्यो नि होइन र।
नेकपा एमालेको अवस्था हेराउनु भएनस् त।
यो त उनी त के भन्दा हाम्रो पनि प्रतिनिधि हो, उनी त अब तपाईँको देशको प्रधानमन्त्री हुने मान्छे, तपाईँ हाम्रो सबैको प्रधानमन्त्री, साझा प्रधानमन्त्री हो त। त्यसै गर्दा आशावादी त हुनु पऱ्यो नि त। देश यत्रो तपाईँको एउटा लथालिङ्ग एउटा भताभुङ्ग अवस्थामा छ, देश एउटा सङ्क्रमणकालीन अवस्थामा मात्रै तपाईँको गुजिरहेर त भएन नि त। जो कि प्रधानमन्त्री भए पनि नेपाली जनताको एउटा सेन्टिमेन्ट एउटा चाहिँ तपाईँको मताधिकार प्रयोग गरेर बहुमत दुई तिहाई हाराहारीको जनमत ल्याएपछि त त्यो मान्छेसँग त आशा त गर्नै पऱ्यो नि त, परेन। त्यही पनि युवा हो, एउटा इन्जिनियर, एउटा प्राविधिक हो, एउटा महानगरपालिकाको मेयर छ, अनुभव छ उनीसँग, आशा नगर्ने भन्ने कुरा त भएन।
अब यो दुई तिहाई त आएको छ राजसभाको, नागरिकहरूको आशा अपेक्षा पनि छ सरकारसँग, त्यो सँगसँगै कतै मात्तिन्छन् कि यो दुई तिहाइको घमण्डले काम गर्न असफल हुन्छन् कि फेरि गुटगत राजनीतिमा रमाउँछन् कि भन्ने एकातिर छ भने अर्कोतर्फ अब यो रबि बालेनको सहकार्य पनि टुट्छ कि टुङ्गिन्छ कि भन्ने पनि चिन्ता व्यक्त गरिरहेको छ। त्यो सम्भावना देख्नुहुन्छ?
त्यो चाहिँ अब तपाईँले भनेको कुरा चाहिँ अहिले सर्वत्र त्यस्ता खालको कुराहरू छ होइन। अब त्यो चाहिँ कुरा गरिन्छ किनभने विशेष गरी दलहरू नै अब भनौँ न नेपाली काङ्ग्रेसकै कुरा आयो, त्यस पछाडि गएर अरू नेपाल कम्युनिस्ट पार्टी, तपाईँको एमालेकै कुरा, माओवादीकै कुराहरू, विभिन्न राजनीतिक पार्टीहरू विभिन्न रूपबाट विभिन्न समयमा टुटफुटका विभिन्न परिस्थितिहरू तपाईँको निर्माण भए हेर्नुहोस् है। कुनै पनि दलहरू एकीकृत ढङ्गबाट एउटै अवस्थामा तपाईँको सिर्जना भएन, एकले अर्कालाई तपाईँको स्वीकार नगर्ने, विभिन्न रूपबाट पदको निमित्त अर्कोलाई स्वीकार नगर्दा मुलुकले धेरै पटक तपाईँको चाहिँ के भन्दाखेरि मध्यावधि निर्वाचनका अवस्थाहरू पनि सिर्जना गर्नु पर्यो हेर्नुहोस् होइन। यो लगत्तै जेनजी मुभमेन्ट भयो, हामीले त्यो देख्यौँ। त्यसै गर्दा अहिले चाहिँ के छ भन्नुला भने ठुलो खालको एउटा तपाईँको एउटा प्रयोगहरू चाहिँ सबै आम नागरिकले देखेका छन् र यी व्यक्तिहरूले पनि देखेका छन्। विशेष गरी अहिले यो ठुलो चाहिँ तपाईँको के भन्दा यदि सच्चा इमान्दार भएर मुलुकप्रति समर्पित भएर विगतका राजनीति पुराना दलहरूको सबै खालको प्रयोगहरू हेरेर हामी पनि अब करेक्सन हो, हामी पनि त्यो बाटोतर्फ उन्मुख हुनुहुन्न भन्ने रूपमा रबि लामिछाने स्वयं बालेनले बुझे भने हेर्नुहोस् है, त्यो एक्सिडेन्ट चाहिँ हुँदैन होइन। अब त्यो एक्सिडेन्ट खालि एउटा प्रधानमन्त्रीमा त म अथवा त 2 वर्ष म 2 वर्ष अथवा त यति उति भन्ने रूपमा विभिन्न मन्त्रीहरूमा त्यो एउटा
जस्तो अब अहिले त 5 वर्ष बालेन नै भन्ने सहमति भएको छ भनेको छ, तर कता कता आधा आधा कार्यकाल प्रधानमन्त्री बन्ने सहमति भइरहेको छ भन्ने कुराहरू पनि बाहिर आएका छन् नि।
हो त्यस्ता खालका कुराहरू पनि सुनिएको छ। हो ती कुराले पनि मैले तपाईँलाई भनेको होइन, ती खालका कुराहरू पनि आए। त्यसै गर्दा क्याबिनेट फर्मेसनका कुराहरूमा विभिन्न खालका कुराहरू आउलान्, राजनीतिक नियुक्तिका कुराहरू आउलान्, विकास निर्माणका कुराहरूमा विभिन्न खालका कुराहरू आउलान् होइन। त्यसले पनि भोलि चाहिँ एउटा खालको अवस्थाहरू चाहिँ तपाईँको सिर्जना गर्यो भने फेरि हामी त्यो दुर्घटनातर्फ जान्छौँ कि विगत झैँ भन्ने पाटोमा चाहिँ आम नेपाली नागरिकहरू, हिजो पार्टी त यो रूपमा थियो हेर्नुहोस्, एउटा विचार आदर्श सिद्धान्त थियो, पार्टीलाई एउटा विधानले तपाईँको चाहिँ के भन्दाखेरि घेर थियो, पार्टी त एउटा चाहिँ तपाईँको लामो लोकतान्त्रिक एउटा चाहिँ तपाईँको के भन्दाखेरि एउटा विभिन्न राजनैतिक र सामाजिक योगदान गरेका व्यक्तिहरू थिए। यसमा त त्यस्ता खालका पनि छैनन्। अघि नै मैले भने विचारविहीन भनेर पनि मैले त्यो ढङ्गबाट भने होइन, किनभने छोटो समयमा विभिन्न विचारविहीनका समूहहरू विभिन्न राजनैतिक पार्टीकै मान्छेहरू चाहिँ त्यो ठाउँमा जम्मा भएर जुन एउटा अवस्था सिर्जना भयो, जनताको ठुलो खालको राजनीतिक दलहरू पुराना दलहरूको फ्रस्ट्रेसन, त्यो फ्रस्ट्रेसनले एउटा सामान्य जो कोही मान्छे उठ्दा पनि तपाईँको घन्टी चुनाव लिएर उठ्दा जित्ने खालको परिस्थिति निर्माण भयो क्या हेर्नुहोस् है।
यहाँ पाटोले जितेकै छैन, घन्टीले जितेको छ।
हो हेर हो त्यही त होइन, त्यसले गर्दा होइन हो, त्यसले गर्दा मात्रै मेरो चाहिँ तपाईँको क्वेसन हो।
देशभरिको अवस्था त्यस्तै देखिएको छ। आफ्नै ठाउँको उम्मेदवारले जितेको छैन,
घन्टी उठाएपछि जो कोही व्यक्तिले पनि घन्टी चुनाव चिन्ह भएपछि जित्ने खालको परिस्थिति देखियो हेर्नु हो। त्यसले गर्दाखेरि भोलि फेरि त्यो दुर्घटना नघटोस् है। कमसेकम विगतका यी 36 वर्षसम्म राजनीतिक पुराना राजनीतिक दलहरूले जुन ढङ्गबाट सत्ता चलाए, जुन ढङ्गबाट तपाईँको सत्ता चाहिँ तपाईँको मोहको अवस्थाहरू सिर्जना भयो, जुन चाहिँ तपाईँको के भन्दाखेरि आफ्नै वरिपरिका सत्ता वरिपरिका मान्छेहरूलाई मात्रै तपाईँको चाहिँ एउटा क्लबको रूपमा विकास गर्ने ट्रेन विकास भयो, म्युजिकल चेयर चाहिँ तपाईँको चाहिँ सत्ता र प्रधानमन्त्री पदहरू चाहिँ तपाईँको बाँडीचुडी खाए यिनीहरूले, मुलुक अत्यन्त तपाईँको के भन्दाखेरि करप्सनको जन्जालमा फस्यो, यसले गर्दा ठुलो खालको विद्रोह भयो भन्ने खालको आइसके पछाडि यो सेन्टिमेन्ट भएपछि फेरि त्यो दुर्घटना चाहिँ नघटोस् भन्ने हाम्रो शुभेच्छा हो। हेर्नुहोस्, हाम्रो शुभकामना चाहिँ देश अत्यन्त राम्रो तरिकाबाट अगाडि बढोस्, देशले छिटोभन्दा छिटो सुशासन प्राप्त गरोस्, देशले छिटोभन्दा छिटो आर्थिक वृद्धि दर तपाईँको चाहिँ प्राप्त गरोस्, लगानी मैत्री वातावरण तपाईँको चाहिँ मुलुकमा चाहिँ अगाडि बढोस्, त्यस पछाडि चाहिँ यत्रो तपाईँको विदेश पलायन छ त्यो अवस्थालाई रोक्न सकियोस् होइन। तपाईँको चाहिँ एनआरएनको रूपबाट विदेश गएका मान्छेहरूले नेपालमा एउटा खालको लगानी मैत्री वातावरणहरू अहिलेको सरकारले पनि त्यो बनायो भने तपाईँको यहाँ चाहिँ एउटा लगानी मैत्री वातावरण बनेर लगानीका वातावरणहरू क्रियाशील हुँदै जाओस् होइन। विदेशी तपाईँको चाहिँ दात्री संस्थाहरू, विभिन्न वर्ल्ड ब्याङ्कहरू, संयुक्त राष्ट्र अनि त्यस पछाडि अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास ब्याङ्क जस्ता चाहिँ तपाईँको चाहिँ युरोपेली तपाईँको विकास ब्याङ्कहरू अथवा तपाईँको छिमेकी राष्ट्र तपाईँको हिन्दुस्तान अथवा तपाईँको चाइना जस्ता देशहरूको एउटा सहयोग तपाईँको फरेन एडहरू नेपालमा आओस् होइन। अत्यन्त एउटा सकारात्मक कुरा चाहिँ तपाईँको भओस् भन्ने हाम्रो शुभेच्छा हो। हेर्नुहोस्, कुरा बुझ्नु भएन
अब थोरै नेपाली काङ्ग्रेसमा प्रवेश गरौँ। जस्तो नेपाली काङ्ग्रेसका युवा सभापति गगन कुमार थापाले पार्टीमा विद्रोह गर्नुभयो, विशेष महाधिवेशनबाट पार्टीको नेतृत्व पनि सम्हाल्नुभयो, काङ्ग्रेस बदल्यौँ अब देश बदल्छौँ भन्दै निर्वाचनमा पनि होमिनुभयो। सधैँ लड्दै आएको काठमाडौँ 4 छाडेर सर्लाही 4मा जानुभयो, तर लज्जास्पद हार भयो। हेर्नुहोस् त,
होइन। अब यस्तो छ, सुन्नुहोस्, अब तपाईँले भनेको कुरा हेर्नुहोस् है, हामीलाई पनि अब विशेष गरी अब नेपाली त्यहाँ सर्लाहीका जनताको लागि पनि ठुलो एउटा अवसर थियो होइन। नेपाली काङ्ग्रेसको एउटा पार्टी सभापति, एउटा युवा नेता, एउटा प्रखर वक्ता र एउटा तराईमा पनि नेपाली काङ्ग्रेसको विगतदेखि नै तपाईँको चाहिँ एउटा खालको ठुलो खालको एउटा वर्चस्व नेपाली काङ्ग्रेसको थियो। र त्यो हुँदाहुँदै पनि तपाईँको गगन एउटा तराईको विकास निर्माणको कुरामा गगन थापा अथवा तराईका जनताले पार्टी सभापति नेपाली काङ्ग्रेसको पाउनु ठुलो एउटा अवसर पनि थियो। त्यो अवसरको दुर्भाग्य हेर्नु, चुनाव गगन थापाले हार्नु पर्यो होइन। अब जहाँ अब त्यही त
म देश बनाउँछु भनेर जानुभएको थियो, सधैँ पिछडिएको क्षेत्र, पछाडि परेको क्षेत्रलाई चाहिँ उठाउँछु भनेर जानुभएको थियो, तर नागरिकहरूले पत्याएन।
मैले होइन, यस्तो छ। अब नागरिकको पाटोमा चाहिँ तपाईँको कस्तो भयो भन्नुलाई भने नेपाली काङ्ग्रेस बदलिएर जुन एउटा नेतृत्व हस्तान्तरण स्वयं गगन थापा विशेष महाधिवेशनबाट आइसके पछाडि एउटा खालको अवस्था चाहिँ तपाईँको क्रिएट चाहिँ सिर्जना चाहिँ भएको थियो युवाहरूमा, आम तपाईँको नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूमा जुन एउटा भाद्र 23-24 पछाडिको बदलेकै भन्ने एउटा अवस्था चाहिँ थियो।
काङ्ग्रेस बदलेकै हुन् भन्ने एउटा
तर त्यो चाहिँ माइक्रो लेभलमा, सूक्ष्म लेभलमा अत्यन्त नेपालका ग्रामीण भेगहरूमा हतार पनि भएको थियो। हेर्नुहोस्, लगतै तपाईँको निर्वाचन नोमिनेसनको प्रक्रियाहरू थियो, निर्वाचन आयोगमा तपाईँको प्रक्रियाहरू अगाडि बढाइदिए, फेरि सुप्रिम कोर्टमा मुद्दाहरू तपाईँको गैर गरिदिए हेर्नुहोस्। त्यसै गर्दा काङ्ग्रेसले एक त तपाईँको समय पर्याप्त थिएन होइन, समय पनि पर्याप्त थिएन हेर्नुहोस्, उम्मेदवार फिक्स र आम तपाईँहरू जस्ता मिडियाहरूले पनि देशैभरि एउटा खालको तपाईँको अवस्थाहरू त तपाईँहरूले गर्नुभयो होइन एउटा।
समय पर्याप्त थिएन भन्ने दाबी स्वयं उहाँको आफ्नै पनि छ।
तर के भने बदलिएको काङ्ग्रेस भनेर एउटा गगन थापाको नेतृत्वमा यो तपाईँको अब हामी नयाँ ढङ्गबाट काङ्ग्रेसलाई एउटा रूपान्तरण र पुस्तान्तरण भएर काङ्ग्रेस आएको छ र हिजोका कतिपय कुराहरू हामी त्यसलाई आत्मसमीक्षा, एउटा पुनर्मूल्याङ्कन र आम जेनजी तपाईँको बच्चाहरूप्रतिको जुन एउटा घटना घट्यो त्यो प्रति समवेदना भनेर आम रूपमा नेपाली काङ्ग्रेसका सभापति गगन थापाले त्यो बारम्बार त्यो कुराहरू भनेका पनि थिए। त्यो भन्दा भन्दै त्यो आम नेपाली जनतामा त्यो कुरा सम्प्रेषित हुनलाई समय लाग्यो हेर्नुहोस्। त्यसले गर्दा अर्कोतर्फ तपाईँको निवर्तमान सभापति र निवर्तमान तपाईँको पार्टीकै एउटा विशेष महाधिवेशनलाई स्वीकार नगर्ने जुन एउटा समूहहरू थियो, गगन थापाले त सबैलाई तपाईँको व्यवस्थापन त गरे, डाक्टर शेखर कोइराला लगायत शेरबहादुर पक्षका मान्छेहरूलाई पनि टिकट वितरणका निमित्त सबैलाई उनले दिए होइन। तर के भने
देउवा पक्षले असहयोग गर्यो, अन्तर्घात गर्यो भन्ने छ अहिले आरोप चाहिँ, त्यसमा सत्यता छ जस्तो लाग्छ?
यस म तपाईँलाई त्यही कुरामा आउँदैछु, मैले होइन म एउटा त्यो कुरामा आउँदैछु, सुन्नु न।
देउवा हराउन लागि गरेकै हुन्।
अन्तर्घात र यो भन्दा पनि विशेष गरी 36 वर्षसम्म जुन एउटा सत्तामा केही मानिसहरूले मात्रै तपाईँको चाहिँ काङ्ग्रेसका नाममा सत्तामा पुगे र ती मान्छेहरूले मात्रै हालीमुहाली गरे र उनीहरूले आफू मात्रै तपाईँको काङ्ग्रेसका कार्यकर्ता आम नेपाली जनतालाई प्रयोग गर्ने हेर्नुहोस् आफ्नो निमित्त, र काङ्ग्रेस र तपाईँको काङ्ग्रेस पुस्तान्तरण र नेतृत्वलाई एउटा विधान र कानुन अनुसार पनि तपाईँको नगर्ने र लम्ब्याउँदै जाने, गलत ढङ्गका तपाईँको के भन्दाखेरि गठबन्धनहरू क्रियाशील गर्दै जाने र मुलुकलाई अझै तपाईँको दुर्घटनातर्फ निम्ताउँदै जाने, पार्टी सङ्गठन विचारलाई तपाईँको विहीन अवस्थामा बनाउँदै जाने र त्यसलाई संविधान र विधान अनुसार तपाईँको टेकेर जाँदा अनि त्यस पछाडि त्यसलाई चाहिँ सहयोग नगर्ने निवर्तमान तपाईँको सभापति शेरबहादुर देउवा लगायत तपाईँको चाहिँ जुन मान्छेहरू थिए त्यो चाहिँ अत्यन्त तपाईँको दुर्भाग्यपूर्ण अवस्था हेर्नुहोस् नेपाली काङ्ग्रेसको लागि होइन। त्यो नेपाली काङ्ग्रेस जुन एउटा पुस्तान्तरण र हस्तान्तरण र जुन एउटा बदलिएको काङ्ग्रेस भन्ने थियो त्यो पनि पुग्न सकेन एउटा कुरा। अर्को कुरा इतर पक्षका जुन चाहिँ तपाईँको चाहिँ थिए उनीहरूको चाहिँ एउटा उनीहरूको प्यासिभपनले हेर्नुहोस् है, त्यसले पनि तपाईँको काङ्ग्रेसलाई ठुलो एउटा अन्तर्घातको अवस्थाहरू सिर्जना गर्यो होइन। र एउटा सम्पूर्ण शक्तिबाट गगन थापामाथि तपाईँको प्रहार गरियो हेर्नुहोस्, कुरा बुझ्नु भएन। त्यो चाहिँ तपाईँको नेपालका वामपन्थी शक्तिहरू र स्वयं तपाईँको चाहिँ नेपाली काङ्ग्रेसकै पुरानो सत्तामा रहेका तपाईँको शक्तिहरू र त्यस पछाडि अन्य नेपाल कम्युनिस्ट पार्टी एमालेकै तपाईँको शक्तिहरू पनि गगन थापाहरूमा र दरबारिया तपाईँको शक्तिहरूले पनि तपाईँको गगन थापामाथि प्रहार गरे हेर्नुहोस्। गगन थापा एउटा के भन्दाखेरि एउटा युवा हो, एउटा ऊ हो, उसले चाहिँ नयाँ ढङ्गबाट मुलुकलाई चलाउँछ भन्ने रूपमा गगन थापाको जुन एउटा क्रेज थियो, आम काङ्ग्रेसका कार्यकर्ताहरूको जुन एउटा जोस थियो, त्यो माथि ठुलो खालको एउटा चाहिँ तपाईँको चाहिँ के गरियो भन्दा षड्यन्त्र गरियो हेर्नुहोस् है। त्यसमा स्वयं नेपाली काङ्ग्रेसका तपाईँको चाहिँ के भन्दाखेरि जुन एउटा टिम थियो त्यो टिमले नै तपाईँको असहयोग गरेको हेर्नुहोस्, कुरा बुझ्नु भएन। त्यसको प्रतिफल आज यो खालको अवस्था हामीले चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि आज नेपाली काङ्ग्रेसले भोग्नु पर्यो हेर्नुहोस् है।
तर पार्टीका धेरै नेताहरूले भनिरहेका छन् यो हारको जिम्मेवारी गगन थापाले लिनुपर्छ, नैतिक जिम्मेवारी। गगन थापाकै कारणले आज पार्टीको लज्जास्पद हार भयो भने
होइन, यस्तो छ सुन्नु न, नैतिक त्यो गलत खालको कुरा हो। सुन्नु, जसले त्यो खालको कुरा भन्छ, सुन्नु न, जसले त्यो खालको कुरा गर्छ त्यो कुरा गर्नु नै तपाईँको गलत कुरो। जस विधानलाई तपाईँको पालना नगर्ने, नियमित महाधिवेशन तपाईँको नगर्ने, यत्रो जेनजी मुभमेन्ट लगतै तपाईँको यस्ता खालका विभिन्न खालका तपाईँको घटनाक्रमहरूलाई तपाईँको आत्मसात नगर्ने हेर्नु, समीक्षा नगर्ने, पुनर्मूल्याङ्कन नगर्ने, पार्टी सेन्ट्रल कमिटीलाई 3 महिनासम्म तपाईँको लम्ब्यतान तरिकाबाट चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको लम्ब्याउँदै जाने कुरा बुझ्नु न। अनि यो ढङ्गको र विभिन्न गलत तपाईँको चाहिँ के भन्दाखेरि गठबन्धनको तपाईँको अभ्यासहरू सुरुवात गर्दै जाने है। यसले गर्दा तपाईँले भन्नुहोस् न, यो निवर्तमान सभापति र उहाँको परिवारले तपाईँको काङ्ग्रेस तपाईँको देशको निर्वाचनमा समेत मत नहालिसके पछाडि त्योभन्दा ठुलो लज्जास्पद कुराहरू के हुन्छ भन्नुहोस् त? त्यो नगर्ने अनि तपाईँको गगन थापामाथि प्रहार गर्ने भन्नुहोस् त, त्यो त गलत खालको कुरा भयो नि त भन्नुहोस् त।
उसो भए अब गगन थापाले पार्टीभित्र कुरा उठिसके पछाडि बाहिरभित्रबाट एउटा नैतिक सभापति पद छाडिदिन्छु भन्ने खालको कुरा गर्नुभएको छ र राजीनामा पनि बुझाउनु भएको छ विश्वप्रकाश शर्मा समक्ष भन्ने छ। यद्यपि त्यो चाहिँ स्वीकृत नगर्ने भन्नुभएको छ विश्वप्रकाश शर्माले। गगन थापाले राजीनामा दिएर ठिक गरे कि गलत गरे?
अनि यस्तो छ सुन्नुहोस्, एउटा नैतिकताको क्वेसन हेर्नुहोस् है। नैतिकताको क्वेसन भन्दा नि अहिले समग्र रूपले होला एउटा नैतिकताको क्वेसनभित्र पार्टी पराजयको अवस्थामा छोटो समयमा जुन अघि हामीले व्याख्या गऱ्यौँ, जुन खालको अन्तर्क्रिया तपाईँ र मैले गऱ्यौँ, छोटो समयमा काङ्ग्रेस बदलिएको र नयाँ रूपबाट काङ्ग्रेस एउटा रूपान्तरण भएर आएको छ र यी सबै आत्मसमीक्षा गरेर अगाडि बढ्छ भन्ने रूपमा माइक्रो लेभलमा काङ्ग्रेसले तपाईँको ग्रासरुटदेखि हरेक लेभलमा काङ्ग्रेस जुन जुन आफ्नो घोषणापत्रका माध्यमबाट जुन रूपमा जानुपर्ने थियो छोटो समय भयो, ती सबै कुराहरू काङ्ग्रेसले पुरापुर कङ्ग्रेसलाई समय भएन हेर्नुहोस् है, त्यो हामीले कुरा गऱ्यौँ। तर तपाईँले भनेको एउटा कुरा चाहिँ के हो भन्नुलाई नि, गगन थापाले नैतिक रूपमा अब उनको आफ्नो व्यक्तिगत कुरा हो भने फरक खालको कुरा हो, नत्र समग्र रूपले हामीले हेर्दाखेरि चाहिँ हामीले स्वतन्त्र निष्पक्ष
त्यो महसुस भयो होला नि त उहाँलाई व्यक्तिगत रूपमा।
हामीले स्वतन्त्र निष्पक्ष तरिकाबाट नेपाली काङ्ग्रेसभित्रको जुन एउटा परिस्थिति हो, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको, नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूको, नेपाली काङ्ग्रेसका आम तपाईँको नेपाली जनताहरूको जुन एउटा चाहना इच्छा हो नि, कुन परिस्थितिमा गगन थापाले नेतृत्व लिए, कुन परिस्थितिमा तपाईँको विधानलाई तपाईँको चाहिँ विशेष महाधिवेशन गरेर आए, कस्तो कस्तो परिस्थितिहरू थियो त निर्वाचनको अवस्थामा जाँदा हो, नैतिकताको क्वेसन तपाईँको त्योतर्फ तपाईँको सोझिन्छ क्या हेर्नुहोस्, कुरा बुझ्नु भएन। त्यसले गर्दा अहिलेको मेन कुरा चाहिँ तपाईँको के हो भन्नुलाई नि, गगन थापाले तपाईँको चाहिँ नैतिकताको आधारले रिजाइन गर्नु त उनको व्यक्तिगत कुरा हो। तर हामीले हेर्दाखेरि चाहिँ के देख्छौँ भन्नुलाई भने गगन थापाले राजीनामा दिएर नेपाली काङ्ग्रेस अगाडि बढ्छ, नेपाली काङ्ग्रेस सुदृढ हुन्छ, नेपाली काङ्ग्रेस अझ बलियो हुन्छ भन्ने खालको कुरा गलत खालको कुरा हेर्नुहोस्। कोही अहिलेको परिस्थितिमा विश्वप्रकाश शर्मा, गगन थापा, प्रदीप पौडेल अथवा तपाईँको देवराज चालिसे, अब यी यो जुन एउटा टिम छ अहिलेको सेन्ट्रल कमिटीको टिम अत्यन्त यङ इनर्जेटिक तपाईँको गगन थापाको नेतृत्वमा टिम छ हेर्नुहोस् होइन हो।
र तिनीहरूमध्ये पनि नेतृत्व लिन सक्ने क्षमता गगन थापामा मात्रै छ।
यसले यसले छ, गगन थापामा छ त्यो होइन, टिमै रूपबाट त्यो टिमलाई हाँक्न सक्ने त्यो क्षमता गगन थापासँग स्वयं त्यो टिमहरूसँग छ हेर्नुहोस् है। त्यसले गर्दा यो टिम चाहिँ अहिले अत्यन्त आवश्यक छ हेर्नुहोस् होइन। कुनै पनि हालतमा जहाँ यो टिमलाई चाहिँ नेपाली काङ्ग्रेसले आत्मसात गरेर अगाडि बढाउन अगाडि गएन भने यो बिचमा तपाईँको दुर्घटना घट्यो भने नेपाली काङ्ग्रेस भोलि चाहिँ हेर्नुहोस् है, अब पलायनको अवस्थामा तपाईँको हुन जान्छ हेर्नुहोस्। त्यसले गर्दा दुर्भाग्यपूर्ण
भनेपछि अहिलेको अवस्थामा काङ्ग्रेस उठाउन सक्ने, काङ्ग्रेसलाई फेरि जोगाउन र जगाउन सक्ने क्षमता गगन थापामा मात्रै छ भन्ने हो।
गगन थापासँग मात्रै छ। हो, नत्र काङ्ग्रेस अत्यन्त तपाईँको के भन्दाखेरि विसर्जनको, काङ्ग्रेस अत्यन्त सङ्कटपूर्ण अवस्थामा काङ्ग्रेसलाई भोलि खोज्नुपर्ने तपाईँको अवस्था सिर्जना हुन्छ। यदि गगन थापालाई नैतिकताको तपाईँको जुन एउटा कसी लगाएर त्यो ढङ्गबाट तपाईँको जाने हो भने काङ्ग्रेस चाहिँ तपाईँको के भन्दाखेरि समापनको अवस्थामा हुन्छ हेर्नुहोस्, कुरा बुझ्नु, प्रजा परिषदको अवस्थामा हुन्छ। त्यसले गर्दा अहिलेको तपाईँको मेन आवश्यकता भनेको तपाईँको के हो भन्नुला भने अब काङ्ग्रेसको यही नेतृत्वमा रहेर, गगन थापाकै नेतृत्वमा रहेर देशव्यापी रूपमा एकपटक तपाईँको आत्मसमीक्षा गरेर सेन्ट्रल कमिटीभित्र त्यस पछाडि गएर एउटा चाहिँ तपाईँ के भन्दाखेरि के कति कारणहरूले तपाईँको पराजयको अवस्था भयो, के कति कारणले हामीले आत्मसमीक्षाहरू गर्न सकेनौँ र कार्यकर्ताहरूको भावना कस्तो छ, के छ, एक्टिभ मेम्बरहरू अथवा महाधिवेशन प्रतिनिधिहरूको भूमिका कस्तो भयो र आम तपाईँको नेतृत्वहरूको भूमिका कस्तो भयो, एकपल्ट देशव्यापी रूपमा एउटा खालको चाहिँ तपाईँको आत्मसमीक्षा गरेर प्रत्येक तपाईँको निर्वाचन क्षेत्रमा एउटा खालको तपाईँको अभियानको रूपमा कार्यक्रम चलाएर अनि महाधिवेशन तपाईँको चाहिँ लगतै तपाईँको गर्न आवश्यक देखिन्छ हेर्नुहोस्। त्यो गरियो भने काङ्ग्रेसमा नयाँ खालको ऊर्जा र नयाँ तपाईँको नेतृत्वसहित जसले तपाईँको घात अन्तर्घातका कुरा गर्यो, जसले काङ्ग्रेसका नाममा रहेर काङ्ग्रेसलाई नै तपाईँको दुर्भाग्यपूर्ण अवस्था सिर्जना गरे, यस्ता मान्छेहरू काङ्ग्रेसमा रहन आवश्यक छैन र काङ्ग्रेसको एक्टिभ मेम्बरमा पनि तपाईँको पुनर्मूल्याङ्कन गर्न आवश्यक छ।
अब अहिलेको अवस्थामा
त्यसमा पनि पार्टी पनि तपाईँको रिफर्म गर्न, रिस्ट्रक्चरिङ गर्न आवश्यक छ हेर्नुहोस् होइन। यसले गर्दा ठुलो एउटा समूह राखेर, ठुलो विशाल समूह राखेर आफू बन्नका निमित्त जुन ढङ्गबाट एक्टिभ मेम्बरहरू बनाउने सिस्टम छ र गलत रूपबाट आज त तपाईँको हेर्नुहोस् त काङ्ग्रेसको चार तारे झन्डा बोकेर हिँड्ने र चाहिँ तपाईँको के भन्दाखेरि काङ्ग्रेसको कार्यक्रममा जाने, सांसदको टिकट लिने, तपाईँको मेयरको टिकट लिने, वडाध्यक्षको टिकट लिने, प्रदेश सांसद लिने र तपाईँको गएर चाहिँ गलत खालको चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ एउटा पार्टीलाई नै तपाईँको अन्तर्घात गर्ने जुन परिस्थिति निर्माण भयो, यो ढङ्गका मान्छेहरू काङ्ग्रेसमा राखेर काङ्ग्रेसलाई चाहिँ तपाईँको के भन्दाखेरि घातक हुने रूपमा यो समूह, यो वर्ग चाहिँ राख्न आवश्यक छैन हेर्नुहोस्। यसले गर्दा काङ्ग्रेसले समयमा सोचेर पुनर्मूल्याङ्कन गर्न, पुनः तपाईँको समीक्षा गर्न चाहिँ आवश्यक छ हेर्नुहोस्।
जस्तो अब गगन थापाको राजीनामा यति बेला विचाराधीन अवस्थामा रहेको छ, कार्य समितिको बैठकले त्यसको किनारा लगाउला, यद्यपि विश्वप्रकाश शर्माले चाहिँ स्वीकृत हुँदैन भन्नुभएको छ। अबको निकास चाहिँ के देख्नुहुन्छ यो अवस्थामा?
होइन, मैले तपाईँलाई निकास त भनिसकेँ त। अबको निकास भनेको छिटोभन्दा छिटो तपाईँको के भन्दाखेरि एउटा समीक्षा गर्ने, पुनर्मूल्याङ्कन गर्ने।
गगन थापाको राजीनामा रोकिनुपर्छ पहिलो कुरा।
गगन थापाको राजीनामा तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ केन्द्रीय समितिले त्यसलाई चाहिँ तपाईँको अस्वीकृत गर्ने र गगन एकपटक तपाईँको आत्मसमीक्षा गर्ने र कहाँ कहाँ कुन कुन पाटोमा हामी कहाँ कहाँ कुन ढङ्गबाट हामी चुक्यौँ र हामी कुन ढङ्गबाट जनताबाट हामी पुग्न सकेनौँ, के के हाम्रा कमजोरीहरू सूक्ष्म माइक्रो लेभलमा छन्, त्यसलाई करेक्सनको पाटोमा जाने र पार्टीको जुन एउटा क्याडर जुन चाहिँ तपाईँको मास बेस्ड पार्टी भनिन्छ नि, काङ्ग्रेस मास बेस्ड पार्टी, त्योभित्रमा देखिएका कतिपय कमजोरीहरू कहाँ कहाँ छन्, हाम्रा एक्टिभ मेम्बरहरूको भूमिकाहरू कस्तो भयो, हाम्रो सांसदहरू, हाम्रा जनप्रतिनिधिहरूको भूमिका कस्तो भयो र पूर्व तपाईँको केन्द्रीय सेन्ट्रल कमिटीका मान्छेहरूको भूमिका कस्तो भयो, यी सबै कुराको आत्मसमीक्षा गरेर तपाईँको 5-6 महिनाभित्र नियमित महाधिवेशनतर्फ एउटा चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ नियमित महाधिवेशनको डेट डिक्लेयर गरेर यो क्रियाशील सदस्यहरूलाई चाहिँ एउटा चुस्त दुरुस्त एउटा सानो अत्यन्त होइन हो त्यसलाई चाहिँ तपाईँको सानो एउटा निकाय बनाएर सम्पूर्ण तपाईँको कमिटीहरूलाई चाहिँ सेन्ट्रल कमिटी बाहेक अरू सम्पूर्ण भातृ संस्थाहरू, त्यस पछाडि गएर जिल्ला कमिटीहरू सबैलाई विघटन गरेर तपाईँको महाधिवेशनतर्फ तपाईँको उन्मुख हुन आवश्यक देखिन्छ हेर्नुहोस्।
अब नियमित महाधिवेशनतर्फ अगाडि बढ्नुपर्छ, चलायमान बनाउने। अब धेरैले चाहिँ के भनिरहेका छन् भने अब एक थरीको भनाइ छ, यस्तो घन्टीको हावा हुन्डरीमा पनि यो आदि बेहेरीमा पनि काङ्ग्रेस दोस्रो ठुलो पार्टी बन्न सफल भयो, त्यही ठुलो कुरा भनिरहेका छन्। र एक थरीले चाहिँ शेरबहादुर देउवाकै नेतृत्वमा काङ्ग्रेस निर्वाचनमा गएको भए एक नम्बर पार्टी बन्थ्यो अहिले पनि भनिरहेका छन्।
भन्दैन, त्यो गलत खालको कुरा हो। सुन्नुहोस्, त्यो भने अत्यन्त दुर्भाग्य। काङ्ग्रेस चाहिँ काङ्ग्रेस टर्च बालेर खोज्नुपर्ने अवस्था हुन्थ्यो हेर्नुहोस्।
के हुन्थ्यो देउवाकै नेतृत्व भएको भए
देउवाको नेतृत्वमा गएकै काङ्ग्रेस टर्च फालेर तपाईँ टर्च बालेर खोज्नुपर्ने अवस्था हुन्थ्यो हेर्नुहोस्, अत्यन्त दुर्भाग्यपूर्ण अवस्था हुन्थ्यो।
त्यस्तो हुन्थ्यो, तर एक नम्बर पार्टी बन्छ भनिरहेका छन् धेरै।
होइन, एक गलत खालको कुरा हो त्यो। अहिले जनताले तपाईँको यस्तो परिस्थितिमा त तपाईँको यो खालको अवस्था भयो, गठबन्धन भए जनताले कुन रूपमा भोट हाल्थे भन्नुहोस् त।
हो। त्यसले गर्दा तपाईँको के भने जे जुन जस्तो किसिमको अवस्था
देउबा नै भएको भए त गठबन्धन गर्ने सहकार्य भइसकेको थियो ओलीसँग।
तपाईँले देख्नुहोस् न, हरेक जिल्लाको तपाईँको चाहिँ गठबन्धन के अरे के भन्दाखेरि जनमतहरू हेर्नुहोस् त, कुनै पनि ठाउँमा तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको जनमत हेर्नुहोस् त, 30,000, 40,000, 50,000, 60,000 तपाईँको जनमत छ। त्यसमा सबै पार्टीहरू एकातिर हुँदा पनि तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको जनमत त्यत्रो छ हेर्नुहोस् त। भनेदेखि अझ त्यो गठबन्धन भएको भए धेरै लामो समयसम्म त्यही गठबन्धनका कुराहरू हुन् त, त्यसमा पार्टीको विचार विहीन विभिन्न खालका अवस्थाहरू सिर्जना भएको हो नि त। गगन थापाले त बारम्बार ती खालका कुराहरू भनेका हुन्, डाक्टर शेखर कोइरालाले बारम्बार ती खालका कुराहरू भनेका हुन्, हो कि भन्नुहोस् त। काङ्ग्रेसभित्र ती खालका कुराहरू त बारम्बार निस्किया हुन्। हामीले हाम्रो तपाईँको पार्टीको विचारलाई, आदर्शलाई, सिद्धान्तलाई हामीले भोट हाल्न नपाउने, कसैलाई सत्तामा पुर्याउनका निमित्त मात्रै यो खालको चाहिँ अवस्था हुने भने
उसो भए गगन थापाले शून्य भइरहेको काङ्ग्रेसलाई 38 सिटसम्म भयो भने पुर्याए हेर्नुहोस्।
त्यो काङ्ग्रेसले आफ्नो आफ्नो अस्तित्व संसदमा र सडकमा र जनताबाट
यस्तो जटिल समय थियो नि त, जटिल परिस्थितिमा पनि दोस्रो ठुलो पार्टी त भयो अहिले पनि।
एकदम एकदम त्यही हो। जटिल परिस्थितिमा जुन जनताबाट जुन एउटा तपाईँको के भन्दाखेरि जुन बदलिएको काङ्ग्रेस भनेर र आत्मसमीक्षा, पुनर्मूल्याङ्कन, यी सबै यावत कुराहरू र जनतासँग एउटा कमिटमेन्ट गर्छु भनेर तपाईँको जाने कुराहरू पनि जनताबाट छोटो समय भएको हुनाले पुग्न सकेन हेर्नुहोस्। त्यसले गर्दा जे जस्तो खालको जुन एउटा जनमत कङ्ग्रेसले यस्तो अवस्थामा पनि तपाईँको ल्याएको छ, यो जनमत नै तपाईँको संसद र तपाईँको सडकमा र जनताबाट प्रतिपक्षको भूमिकाका रूपमा कङ्ग्रेसलाई तपाईँको चाहिँ पूर्ण सिद्ध छ हेर्नुहोस्। भोलि आगामी दिनमा काङ्ग्रेसले यसलाई नै तपाईँको प्रयोग गरेर आत्मसमीक्षा गरेर पुनर्मूल्याङ्कन गरेर होइन यो विभिन्न रूपबाट आफ्ना अर्गनाइजेसन स्ट्रक्चरलाई नयाँ ढङ्गबाट तपाईँको अगाडि बढाएर अबको 5 वर्षमा नयाँ तपाईँको के भन्दाखेरि चाहिँ एउटा सिराबाट काङ्ग्रेसले आफूलाई करेक्सन गरेर ठुलो पार्टीको रूपमा काङ्ग्रेस आगामी 5 वर्षपछि काङ्ग्रेस जान सक्छ हेर्नुहोस्। यसमा नै
अब देउबाको भूमिका चाहिँ के हुनुपर्छ जस्तो लाग्छ पार्टीभित्र? उहाँलाई सल्लाहकारका रूपमा राख्ने कि विदाई गरेर राख्ने कि अथवा कुनै जिम्मेवारी दिएर राख्ने कि फेरि पनि पार्टीकै नेतृत्व सम्हाल्नुपर्छ देउबा?
होइन। अब सुन्नुहोस् न, उहाँले आफैले भोट नहाल्ने अनि उहाँको परिवारले भोट नहाल्ने, तपाईँको विदेश गएर बस्दिने, अनि तपाईँको पार्टीभित्र यस्ता खालका तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ अहिले पनि बाहिर बसेर अझै पनि तपाईँको विशेष महाधिवेशन दुईवटा पार्टी सभापति छन् भनेर आफ्नै आफ्नै चाहिँ पूर्व चाहिँ प्रचार विभागको प्रमुखलाई बोल्न लगाउने यस्ता खालको गलत खालको कुरा लगाएपछि त उहाँ त अब राजनीतिक रूपबाट चाहिँ विश्राम लिए हुन्छ हेर्नुहोस् होइन।
देउबाले सिङ्गापुरमै बस्ने कि नेपालमा बस्ने?
देउवाले होइन, उहाँ आफ्नै देशमा बस्नुहुन्छ नि, उहाँको एउटा प्रजातान्त्रिक आन्दोलनमा योगदान छ, राजनीतिक योगदान छ होइन। उहाँ एउटा नेपाली इतिहासमा पनि तपाईँको के भन्दाखेरि एउटा ठुलो एउटा विद्यार्थी कालदेखि नै उहाँको ठुलो योगदान छ होइन। उहाँलाई अवमूल्यन गर्ने, उहाँलाई चाहिँ अपहेलना, उहाँलाई चाहिँ अपमान गर्ने त्यो खालको कुरा होइन। उहाँलाई सम्मानै गरेर एउटा के भन्दाखेरि उहाँको उमेरको आधारले पनि भनौँ न 82, 82, 83, 80, 82 वर्ष हुनुभयो होइन। सम्मानै गरेर काङ्ग्रेसले एउटा चाहिँ के भन्दाखेरि चाहिँ एउटा पूर्व तपाईँको सभापति, पूर्व प्रधानमन्त्रीको रूपमै उहाँ चाहिँ एउटा गार्जेन हो भनेर चाहिँ एउटा उहाँले राजनीतिक रूपमा
उहाँले विगतमा गरेका योगदानको कदर गर्दै वर्तमानमा सम्मान दिएर राख्ने हो।
सम्मान दिएर हजुर।